Hello and welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ टपिक लिएर, कोर्डिनेट जियोमेट्रीकै पेयर अफ स्ट्रेट लाइन। ठिक छ, pair of straight line, equation of pair of straight line त्यही भन्दा हुन्छ। योभन्दा पहिले हामीहरूले पढिहाल्यो, योभन्दा पहिलेको भिडियोहरूमा equation of line parallel and perpendicular to the line यति a1x plus b1y plus c equal to 0, कुनै एउटा लिनियर इक्वेसनसँग प्यारलल हुने या पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन कसरी निकाल्ने त्यो पढ्यो। त्योभन्दा पहिले पढिहाल्यो हामीहरू एङ्गल बिट्विन टु लाइन्स, कुनै दुईवटा स्ट्रेट लाइन छ त्यो बिचको एङ्गल कसरी निस्किन्छ हैन। अब के गर्नु पर्नुपर्ने छ भने pair of straight line, straight line एउटा थियो, एउटा एउटा बेग्ला बेग्लैको कुरा पढिरहेको थियो। अब दुईवटा स्ट्रेट लाइन एकैपल्ट कम्बाइन भएर कुनै एउटा लाइन सिङ्गल लाइन दिन्छ भने त्यसको बारेमा पढ्नुपर्छ, त्यो कसरी निस्किने, त्यसको कन्डिसनहरू पढ्नुपर्छ, त्यसको एङ्गलहरू निकाल्नु पर्नेछ। त्यो दुईवटा कन्डिसनले एउटा लाइनले दुईवटा लाइन दिन्छ कि दिँदैन त्योहरू पढ्नुपर्छ। ठिक छ, हेर्नु त, जस्तै यसको मतलब यस्तो भयो कि जस्तै हेर्नु, एउटा लाइन भयो यो, अर्को लाइन भयो यो, यो लाइन मानिहाल्यो कोही a1x plus b1y plus c1 equal to 0, यो लाइन भइहाल्यो a2x plus b2y plus c2 equal to 0। एउटा लाइन यो, एउटा लाइन यो, यो त्यो लाइन दुईवटा लाइन मिलाएर एउटा नयाँ लाइन दिन्छ नि, यो दुईवटा लाइन मिलाएर एउटै लाइनले कुनै एउटा लाइन भनौँ या कुनै एउटा इक्वेसनले यो दुईवटा लाइन मिलाएर कुनै कुनै भ्यालु दिन्छ, त्यो जुन दिन्छ नि लाइनको इक्वेसन, त्यो इक्वेसनले दुईवटा लाइन रिप्रेजेन्ट गर्छ भन्नुको अर्थ त्यो भयो। यसको मतलब के, कुनै दुईवटा लाइनलाई कम्बाइन गरेर एउटा नयाँ भ्यालु आयो, नयाँ इक्वेसन आयो, त्यो इक्वेसनले दुईवटा इक्वेसनलाई रिप्रेजेन्ट गर्छ, त्यसको मतलब त्यही भयो। यसको मतलब यो भयो, यो दुईटालाई कम्बाइन गरेर आइहाल्छ ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0। यही इक्वेसनको बारेमा पढ्नुपर्ने छ हामीहरूलाई। यो इक्वेसनलाई भन्छ general equation of second degree, यहीको बारेमा पढ्नुपर्ने छ। यदि त्यो दुईटै लाइन ओरिजिनबाट पास भएको छैन भने यस्तो फर्म आउँछ, ओरिजिनबाट पास भएको छ भने यस्तो फर्म आउँछ। यदि त्यो दुईटा लाइन ओरिजिनबाट पास भएको हुन्थ्यो भने यस्तो फर्म आउँछ। मतलब combine equation of any two lines is called pair of straight line. यदि दुईटा लाइनलाई कम्बाइन गरेर यस्तो फर्म आयो भने general equation of second degree, अनि यस्तो फर्म आयो भने homogeneous equation of second degree. ठिक छ, मतलब पेयर अफ स्ट्रेट लाइनमा हामीहरूलाई पढ्नुपर्ने के छ, general equation of second degree अनि होमोजेनियस इक्वेसन अफ सेकेन्ड, यो दुईटा चिज पढ्नुपर्ने छ हामीहरूलाई केमा, पेयर अफ स्ट्रेट लाइनमा। ठिक छ, क्लियर छ नि त्यो? अब हेर्नु त, सबभन्दा पहिले म homogeneous of equation of second degree यो आउँछ कसरी हैन। होमोजेनियस भन्नुको अर्थ नै के भने कुनै दुईटा लाइन जब ओरिजिनबाट पास भयो भने त्यसले दिने इक्वेसन के भइहाल्छ, homogeneous equation of second degree. A second degree homogeneous equation, यो ओरिजिनबाट पास भयो, यसको लागि मानिहाल्यो a1x plus b1y equal to 0। यसको लागि कन्सट्यान्ट सी त हुँदैन किनकि why intercept छँदै छैन। फेरि अर्को मानिहाल्ने म a2x plus b2y equal to 0, अर्को यो एउटा यो एउटा लाइन यो छ, एउटा यो लाइन यो छ, यो दुईटा लाइनले दिने एउटा combined pair of straight line नै homogeneous equation of second degree भन्न मिल्छ हैन। हेर्नु त, गिभेनमा के छ, a1x plus b1y equal to 0, अर्को के छ a2x plus b2y equal to 0। म के भनेको छु, यो दुइटालाई कम्बाइन गरेर एउटा नयाँ इक्वेसन रिप्रेजेन्ट गर्छ, त्यही इक्वेसन नै भइहाल्यो होमोजेनियस इक्वेसन। यो दुइटा लाइनलाई एकैपल्ट रिप्रेजेन्ट गर्ने कुनै एउटा इक्वेसन आयो, त्यही नै भइहाल्यो homogeneous equation of second degree yeah pair of straight line भएन। ओरिजिनवाला छ भने होमोजेनियस भन्थ्यो, ओरिजिनवाला हुन्थेन भने होमोजेनियस भन्थेन। यही न यो जुन भ्यालु आउँछ यो इक्वेसन त्यही नै भयो होमोजेनियस। यसलाई के गर्ने, यो दुइटालाई कम्बाइन गरेर एउटा नयाँ इक्वेसन बनाउनु पर्छ, अर्थ त्यही नै भयो त। मल्टिप्लाइङ इक्वेसन 1 and 2, जतिखेर हामीहरूलाई इक्वेसन निकाल्न भन्थ्यो नि कम्बाइन इक्वेसन त यही गर्नुपर्छ, multiplying equation 1 and 2 we get. दुइटा इक्वेसनलाई जब मल्टिप्लाई गर्छौँ भने के पाउँछ हामीहरू, हेर्नु त, a1x plus b1y a2x plus b2y equal to 0 into 0 0 हुन्छ नि। तब अब हेर्नु त, यसले यतिमा a1x ले a2x plus b2y मा मल्टिप्लाई गर्यो, त्यस्तै b1y ले a2x plus b2y लाई मल्टिप्लाई गर्यो। अब हेर्नु त कति आउँछ, a1 a2 x square plus a1 b2 xy plus b1 a2 xy plus b1 b2 y square equal to 0। केही समस्या छ यतिमा? छैन होला, मलाई लाग्दैन समस्या छ होला। अब यति मध्ये a1 a2 x square plus यो दुईमा xy common लिन्छु भने a1 b2 plus b1 a2 xy plus b1 b2 y square equal to 0। केही समस्या छ? मलाई लाग्दैन समस्या छ होला। अब यस पश्चात replacing a1 a2 with a, b1 b2 with b, a1 b2 plus a2 b1 with 2h। जब योहरूसँग रिप्लेस गर्छु तब we get ax square plus 2hxy plus by square equal to 0 is the required equation of pair of straight line, yeah, is the required homogeneous equation of second degree। ठिक छ, या यसैलाई यो पनि लेख्न पाइन्छ, is the required homogeneous of second degree जे पनि भन्न मिल्यो। यही आइहाल्यो मसँग के होमोजिनियस इक्वेसन सेकेन्ड डिग्रीको। केही समस्या छ? मलाई लाग्दैन छ होला। यस पश्चात हेर्नु त, योहरू बिचको एङ्गल पनि पढ्नुपर्छ, यो बिचको एङ्गल कसरी निकाल्ने, त्यसपछि जेनरल इक्वेसनको पनि एङ्गल पढ्नुपर्छ। पहिले पछि general equation of second degree हेरिहाल्नु कसरी आउँछ, त्यो हामी कसरी ल्याउन सक्छौँ। यति भयो भने अब हेर्नु त, general equation of second degree कसरी आउँछ, के गर्नुपर्छ, कसरी सोल्भ गर्ने हैन, यो आउँछ कसरी, सेकेन्ड डिग्रीको जेनरल इक्वेसन कसरी निस्किन्छ हेर्नु त। एउटा लाइन यो भयो यसरी है, यो भइहाल्यो तपाईँको axis. General equation of second degree मतलब त्यो ओरिजिनबाट पास भएको छैन, यस्तो यसको लागि एउटा भइहाल्यो a1x plus b1y plus c1 equal to 0। अर्को इक्वेसन यो भइहाल्यो a2x plus b2y plus c2 equal to 0। यो दुईटा इक्वेसन छ नि, यो दुईटालाई इक्वेसनलाई रिप्रेजेन्ट गरेर एउटा नयाँ इक्वेसन आउँछ नि, यही नै भइहाल्यो general equation of second degree. यो कसरी आउँछ, यसको रिजल्ट के दिन्छ त्यही हेर्नु छ। हेर्नु त, गिभनमा के छ, a1x plus b1y plus c1 equal to 0 equation 1। अर्को के छ, a2x plus b2y plus c2 equal to 0 equation 2। कहीँ समस्या छ? मलाई लाग्दैन छ होला। अब यो दुइटै लाइन सेम टु सेम, अघि पनि भनेको थिएँ, जहाँ कम्बाइन इक्वेसन भन्छ निकाल्ने, यहाँ त कम्बाइन इक्वेसन भएन निकाल्न सेकेन्ड डिग्रीको, जहाँ कम्बाइन इक्वेसन भन्थ्यो निकाल्न, केही दिमाग लगाउनु छैन, मल्टिप्लाई गरिदिने दुइटै इक्वेसनलाई। त मल्टिप्लाइङ यहाँ गरिदिने, यहाँ गर्छु, यहाँ आँट्दैन कि। इक्वेसन 1 एन्ड 2 दुइटै इक्वेसनलाई मल्टिप्लाई गर्छु भने हामी के पाउँछौँ हेर्नु त, a1x plus b1y plus c1 a2x plus b2y plus c2 equal to 0। केही समस्या छैन होला। यस पश्चात a1x ले पुरैमा मल्टिप्लाई गरेँ त a2x plus b2y plus c2 plus b1y ले पुरैमा गरेँ त a2x plus b2y plus c2 फेरि same to same plus c1 ले पुरैमा गरेँ त a2x plus b2y plus c2 बराबर 0। छ गाह्रो। अब यस पश्चात हेर्नु त, a1 a2 x square plus a1 b2 xy plus a1 c2 x plus b1 a2 त a2 b1 xy same to same plus b1 b2 y square plus b1 c2 y। यति लियोमा अब फेरि यसको पालो plus a2 c1 x plus b2 c1 y plus c1 c2 बराबर 0। कहीँ समस्या छ यहाँसम्म? मलाई लाग्दैन छ होला। यसलाई मिलाएर लेखिहाल्नु त a1 a2 x square plus xy xy एक ठाउँमा लेख्छु भने a1 b2 plus a2 b1 xy, त्यसपछि a1 c2 x, अझै कतै छ एक्स यहाँ छ, त्यसलाई म पछि लेख्छु, भोलि यो लेख्छु b1 b2 y square। अब एक्स वाला a1 c2 plus a2 c1 x, ठिक छ नि। अब वाई वाला यो वाई यो y plus b1 c2 plus b2 c1, my mistake है, b1 c2 plus b2 c1 b1 c2 plus b2 c1 y plus c1 c2 बराबर 0। केही समस्या छैन होला। अब यस पश्चात replacing a1 a2 with a, b1 b2 with b, a1 b2 plus a2 b1 with 2h, a1 c2 plus a2 c1 with 2g, b1 c2 b2 c1 with 2f and c1 c2 with c। योहरूलाई योसँग रिप्लेस गर्छु तब then त्यसपछि के आउँछ हेरौँ त। A1 a2 एक्ससँग एसँग रिप्लेस गर्नु त ax square plus यतिलाई 2h सँग त 2h xy plus यतिलाई बीसँग त by square plus यतिलाई जी 2g सँग त 2gx plus यतिलाई 2f सँग त 2f plus x square plus 2hxy plus by square plus 2gx plus 2fy plus कहाँ रह्यो यतिलाई सीसँग त c equal to 0। यही आयो न। Required equation of general equation of second degree is the required general equation of second degree। यही आयो मसँग के general equation of second degree। ठिक छ, कहीँ समस्या छ भने सोध्न सक्नुहुन्छ, ठिक छ। छैन भने यसपछि कन्डिसनहरू हेराइदिनेछु, ठिक छ नि। के छ कस्तो छ यसले दुईटा इक्वेसन। अब हेर्नु त यसले के गर्यो, यसले सोल्भ दुईटा इक्वेसनलाई कम्बाइन गरेर यस्तो इक्वेसन आयो, यसले दुईटा इक्वेसनबाट यति आयो। अब यस्तो फर्ममा छ भने यसलाई तोड्छु भने फेरि दुईटा इक्वेसन दिनु पऱ्यो नि, यसले दिनु पऱ्यो नि त, त्यो पनि हेराउँछ। General equation of second degree may represent a pair of straight line, homogeneous equation of second degree may represent a pair of straight line। यसको मतलब के, दिएको इक्वेसनहरूले नि यो इक्वेसन छ सेकेन्ड डिग्रीको, त्यो पनि जेनरल सेकेन्ड डिग्रीको, त त्यसले दुईटा इक्वेसन दिन्छ भने के के दिन्छ, कसरी दिन्छ, यसले दुईटा दिन्छ भने कसरी दिन्छ, त्यो त निकाल्नुपर्छ होइन, निकाल्ने कन्डिसन है। तर कन्डिसन आइहाल्छ कि यसले दिन्छ कि दिँदैन, त्यो एउटा कन्डिसन आइहाल्छ, त्यो कन्डिसन थाहा सेटिस्फाई गरिहाल्यो भने के बुझिहाल्छु, यसले जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले दुईटा इक्वेसन दिन्छ भनेको यस हेरेरै बुझिहाल्छ, ठिक छ। त्यो त्यतिखेर कुरा छ। Thanks for watching, keep watching and keep learning.